अहिले यो इक्जाम सञ्चालन भइराख्दाखेरि धेरैजनाको अहिले एकदमै म्यासेज गर्ने, धेरैजनाले सोध्ने प्रश्न भनेको कट लाइन कति हुन्छ र यो 67,297 जनाले इक्जाम दिएका छन् र यीमध्येबाट 3500 कोटा रहेको छ र जसमा कट लाइन 37, 38, 39, 40 कति हुन्छ भनेर धेरैजनाले एसएमएस लगायत विभिन्न कमेन्टहरूमा गरेको देखिन्छ। र अब यता कामको व्यस्तताले गर्दाखेरि अलिकति तपाईँहरूलाई यो सबैजनाको एसएमएसहरू रिप्लाई दिन अलिकति गाह्रो हुने भएको कारणले गर्दाखेरि आज म यो विषयमा अर्थात् यो कटलाइनको विषयमा धेरै भिडियोहरू पनि तपाईँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा देखिराख्नु भएको छ। त्यसै क्रममा आज म तपाईँहरूलाई यस विषयमा केही चर्चा गर्नेछु र कटलाइन कतिसम्म हुन सक्छ र यो कटलाइनको जुन चाहिँ यो कोटा सङ्ख्याको आधारमा हेर्दाखेरि 37, 38, 39, 40 कति हुनेछ त यो विषयलाई केही चर्चा गर्नेछौँ। र सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला र हरेक इपिएस सम्बन्धी अपडेटको लागि प्रेम ब्लग फेसबुक पेज साथै यस युट्युब च्यानलमा सबैजना जोडिँदै जानुहोला भन्न चाहन्छु। र अब कुरा रह्यो जुन चाहिँ यो कटलाइनको विषयलाई हेरौँ र धेरैजनाले अहिले यो 38 मिलाउने, 39 मिलाउने र 40 मिलाउने विषय रहेको छ र 37सम्म मिलाउनेहरूले त यति बेला अहिले त्यो आशै मारेर बसिसकेका छन् कि 37 कटलाइन हुँदैन भन्ने उनीहरूलाई थाहा भइसकेको कुरा छ। र यो कोटा सङ्ख्या जुनमा 3500 कोटा रहेको छ र यसको आधारमा हेर्दाखेरि जुन चाहिँ अहिले यो पछिल्लो समयको अपडेटलाई हेर्दाखेरि दक्षिण कोरियाबाट पनि अहिले जुन एउटा इस्यु मेन यो कोटा बढ्ने एउटा आधार भनेको अलिकति पासर सङ्ख्या धेरै गराउन सक्ने आधार भनेको दक्षिण कोरियाबाट जुन चाहिँ माग हुने कोटा सङ्ख्या अर्थात् दक्षिण कोरियाबाट विदेशी सङ्ख्या नेपालीहरूको सङ्ख्या जुन चाहिँ कोरियन साहुहरूको रोजाइमा अर्थात् कोरियामा चाहिँ कामहरू धेरै भएको खण्डमा उनीहरूले एकदमै धेरै मात्रामा विदेशी कामदारहरू भित्र्याउने एउटा माध्यम भनेको थियो र त्यो माध्यम अनुसार इस्यु कोटा अर्थात् अब आउन डिसेम्बरमा इस्यु रहेको छ, डिसेम्बरको 15मा पाँचौँ लटको इस्यु डेट रहेको छ र त्यो आधारलाई हेर्दाखेरि चाहिँ कोटा जम्मा कति रहेको छ त जम्मा 6000 समथिङ म्यानुफ्याक्चरतर्फ कोटा रहेको छ। यो कोटा भनेको अत्यन्त यो 17 देशबाट दिएको कोटा हो र त्यो 17 देश मध्येबाट जम्मा अब नेपालबाट के कति पर्ने हुन् भन्ने बारेमा चाहिँ डिसेम्बरमा थाहा हुनेछ। र त्यसै गरी अब रह्यो यो कटलाइनको विषयलाई कुरा गर्दाखेरि जुन अहिले यो कोटा रहेको छ जम्मा 3500 र त्यसको आधारमा हेर्ने हो भने चाहिँ कटलाइन भनेको अत्यन्तै उच्च हुने देखिन्छ, जसमा चाहिँ तपाईँको 39 अर्थात् लगभग तपाईँको 39 कटलाइन जहाँसम्म यो जुन चाहिँ आवेदन भर्ने अर्थात् परीक्षार्थीको सङ्ख्याको उसमा हेर्दाखेरि चाहिँ लगभग 39 कटलाइन हुने पक्का जस्तै देखिन्छ। र अलिकति अब त्यसमा कोटा बढाएर अर्थात् यो हरेक वर्षमा इक्जाम हुँदाखेरि चाहिँ जुन चाहिँ एचआरडी कोरियाले कोटा सङ्ख्याको लगभग 3/3 पास गराउँदै आएको छ र यो अपडेटहरू तपाईँले विभिन्न इपिएस मार्फत पनि गराउँदै आएको छ। र त्यसै क्रममा अहिले यो बेलामा अर्थात् यति बेला अहिले रोस्टरमा रहेका विद्यार्थीहरू हेर्ने हो भने चाहिँ अहिले इस्यु नभएर उनीहरूको त्यो 2 वर्षको म्याद पनि सकिएर के भइसकेको छ, उनीहरूको समय मात्र बर्बाद हुने स्थिति आएको छ। र अलिकति यो कट लाइन अलिकति उच्च गराएर निश्चित सङ्ख्या मात्रै पास गरायो भने मात्रै के हुन जाने हो, बल्ल यता अलिकति इस्यु कोटाको आधारमा केही सङ्ख्या घट्दै गयो भने बल्ल अरूले चान्स पाउने देखिने हो भने अर्कोतर्फ अहिले यो कट लाइन निकै उच्च हुने देखिन्छ, जसमा चाहिँ तपाईँको जस्तो 38 मिलाउनेहरूलाई पनि अहिले पास हुने हो या फेल हुने हो भन्ने एउटा के भएको छ, एउटा ढुकचुक ढुकचुक गराउने अवस्था रहेको छ, जसमा चाहिँ तपाईँहरूको एउटा ढुकढुकी बढाइराखेको छ। र 39 ल्याउनेहरू चाहिँ लगभग तपाईँको 39 ल्याउने चाहिँ कन्फर्म पास हुन्छ, त्यो कुरामा मैले पनि त्यसमा चाहिँ ग्यारेन्टी दिन सक्छु। किन भन्दा यतातिर यो जम्मा 3500 कोटा छ, जसमा चाहिँ तपाईँको 3500 कोटामा 67,297 विद्यार्थीले आवेदन दिएका छन् र ती 67,000ले आवेदन दिँदाखेरि चाहिँ यतातिर 5,000 अर्थात् 7,000सम्म पास गरायो भने पनि तपाईँहरूको 39 या तपाईँको अलिकति दसैँ हजारसम्म अर्थात् 8,000सम्ममा पास, 8,000 भन्दा माथि अर्थात् 8,000सम्म पास गरायो भने चाहिँ लगभग तपाईँको 38 मिलाउनेहरूले केही आशा गर्न सक्ने एउटा बाटो रहेको छ। र त्योभन्दा तल अर्थात् जस्तो 5,000, 6,000, 6500सम्म पास गरायो भने चाहिँ लगभग तपाईँको 39 कटलाइन चाहिँ पक्का हुने देखिन्छ। त्यस कारणले अब त्यो यो एउटा चाहिँ अनुमानित अब यो अहिले जुन चाहिँ हरेक वर्ष हामीहरूले यो इपिएस सम्बन्धी अपडेट गराउँदै आएको र यो त्यसैको आधारलाई त्यसैको त्यो सङ्ख्याको आधारलाई हेर्दाखेरि चाहिँ यति हुन्छ कि र साथै अहिले यो पछिल्लो समय चाहिँ यो दक्षिण कोरिया कामदार भित्राउन अर्थात् इस्यु हुन एकदमै गाह्रो भएको र त्यहीमाथि अहिले धेरै पासर गराएर एकदमै विद्यार्थीको समय मात्र बर्बाद गर्ने अवस्था आउँदाखेरि विभिन्न आन्दोलनहरू पनि भएको देखिन्छ। त्यस कारणले गर्दा पनि अहिले एचआरडी कोरियाले कटलाइन बरु उच्च गराउने तर निश्चित सङ्ख्या पास गराएर तिनीहरूलाई चाहिँ एउटा लैजाने राम्रो वातावरण मिल्यो भने सबैको लागि के हुनेछ, एउटा फाइदाजनक हुनेछ र सबैको लागि राम्रो पनि हुने देखिन्छ।
देखिन्छ। बाँकी भनेको अब इक्जाम अहिले त सञ्चालन भइराखेको छ र त्यो कटलाइनको विषयलाई अलिकति 39 मिलाउनेहरूले चाहिँ लगभग तपाईँको आशा एकदमै तपाईँहरू म आशा गर्नुहोस् भन्छु। र त्यहाँभन्दा तल जस्तो 38 मिलाउनेहरूलाई अलिकति एउटा के छ, एकदमै ढुकढुकी रहेको अवस्था छ र यदि 38 कटलाइन भयो भने 38 मिलाउनेहरू जति सबै पास हुनेछन् र अलिकति त्यो 38 कटलाइन हुँदाखेरि पासर सङ्ख्या चाहिँ एकदमै धेरै गराउनु पर्ने अवस्था पनि देखिन्छ र बाँकी भनेको तपाईँको रिजल्ट पछि नै थाहा हुनेछ। र तपाईँहरू इक्जाम दिइसकेकाहरूले चाहिँ आफ्नो केही कुरामा अहिले चाहिँ यति बेला केही कुरामा व्यस्त हुनुहोस् र साथै अलिकति 39 लगभग 38 मिलाउनेहरूले पनि अब थोरै धेरै गरेर अब त्यसरी इन्स्टिट्युटमै गएर तपाईँहरूले स्किल टेस्टको तयारी गर्नु चाहिँ अलिकति उपयुक्त नहोला भन्छु। पैसा खर्च गरेर भोलि बिहान अलिकति कटलाइन उच्च भएर तपाईँहरूको रिजल्ट नराम्रो आउँदाखेरि अर्थात् नराम्रो आयो भने तपाईँहरूलाई अलिकति गाह्रो पर्न सक्छ। त्यस कारणले गर्दाखेरि केही कुरामा व्यस्त हुनुहोस् रिजल्ट नआउँदासम्म। रिजल्ट आइसके त्यसपछि म्यानुफ्याक्चरको इक्जाम सकिए पछाडि पुनः के हुनेछ, एग्रिकल्चरतर्फको इक्जाम हुनेछ। र बाँकी तपाईँहरू सबैजनालाई एकदमै धेरै शुभकामना।